आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट स्टार्ट भएको हाम्रो। सो अब अझ हामीसँग दुईवटा अपर्च्युनिटी छ, दुईवटा हिरो बन्ने, म्याच विनर बन्ने। सो त्यसैको लागि वेट गरिरहेको छु।
पारस र विनोद दाईले जुन कन्ट्रिब्युसन गर्नुभयो, अर्ली नै रिटायरमेन्ट लिएर नेपाल क्रिकेटलाई अगाडि बढाउने जुन जिम्मा लिनुभयो, त्यसमा अहिले हामी रिजल्ट पनि देख्न सक्छौँ र म्याचेसहरू पनि कति इन्क्रिज भएको छ लास्ट 2 वर्षमा। सो या एउटा खेलाडी चाहिँ ठाउँमा आउँदाखेरि धेरै फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ।
सिस्टम आइसक्यो।
सुन्न, यो लिगको लास्ट गेमसम्म चाहिँ कर्णाली कहाँ हुन्छ के हुन्छ भन्ने थिएन, तर अब आज लगातार भनौँ न त्यो पुरानो लसलाई चाहिँ बिर्सेर आज क्वालिफायर टूमा स्थान पाउनु भएको छ। टस हारेपछि चाहिँ के थियो, कसरी अप्रोच गर्ने थियो?
सबभन्दा पहिला त अब झन् हाम्रो लास्ट 2 विकमा जति पनि क्रिकेट खेल्यौँ होइन, त्यो मलाई लाग्छ हिजो सबै सकिसकेको थियो र आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट हो। त्यसरी नै हामीले स्टार्ट गरेको थियौँ, न्यू स्टार्ट गरौँ भनेर। र बिहान देख्दाखेरि विकेट एकदमै राम्रो लागिरहेको थियो, किनकि हिजो पनि भनौँ न अफ डे थियो र राम्ररी प्रिपरेसन गरे जस्तो लाग्यो मलाई विकेट। अनि टस जितेर हामीले ब्याटिङ नै गर्ने मेरो चाहिँ प्लानिङ थियो।
जस्तो टस हारे पनि भनौँ ब्याटिङमा चाहिँ एकजना नयाँ नाम होइन, नेपाली क्रिकेटमा त पुरानो नाम कोल्सावाला आउनुभयो, त्यसपछि जसरी ब्याटिङ गर्नुभयो भनौँ न त्यो एक्सपेक्टेसन त्यस्तै थियो वा उहाँलाई ल्याउनु पछाडिको त्यो के कसरी चाहिँ सम्भव भयो, एकदम ढिला?
उहाँको रिजनै यही थियो कि अब जस्तो हामीले स्टार्ट खोजिरहेको थियौँ त्यस्तो पाइरहेको थिएन र अब भनौँ न हामीसँग धेरै टाइम थिएन कि अरू प्लेयरहरूलाई बोलाउने र कोसलावाला हामीसँग पहिला पनि टचमा थियो र हामीले भनी कुरा पनि भइरहेको थियो उहाँसँग र लास्टमा आएर त्यस्तो अपर्च्युनिटी पनि भयो र उहाँलाई हामीले बोलाए पनि अनि उहाँलाई जुन रोल दिएको थियो उहाँले आफ्नो रोल पनि निभाउनु भयो।
जस्तो विदेशी ब्याटरहरू होइन, तपाईँहरूको टिमहरू एकदम ओभरसिज हेभी छ होइन, आज पनि अब नेपाली ब्याटरहरू दुई तिनजना आउनु रन गर्नुभयो, त्यो भनौँ न हामीले यहीँ खेलिरहेको पिचमा चाहिँ फरेनरहरू चाहिँ एकदम सेटल भइरहेको छ, हाम्रो नेपाली प्लेयर हजुरको टिममा मात्रै अन्यले खेल्न नपाउनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
मलाई फरेन प्लेयर भन्दा नि कर्णाली टिमको सबै प्लेयरले राम्रो गरेको, हामीले फरेन प्लेयर त सोचेकै छैनौँ। या जस्तो हामीले स्टार्ट गरेको थियौँ यो जर्नी, हामीले एउटा फ्यामिली बनाउँछौँ भनेर सोचिरहेको थियौँ। त्यसले गर्दा चाहिँ मैले अहिले चाहिँ त्यस्तो केही सोचेको छैन को फरेन प्लेयर हो को होइन, जसले पनि रन हान्छ त्यो कर्णालीको लागि हान्छ। सो हामीलाई एक एक रन इम्पोर्टेन्ट छ, चाहे त्यो देवले गएर लास्टको 2 रन हानोस् या फिर वल्टनले 50 हानोस्, जसले पनि जे हानोस् त्यो म्याटर गर्दैन। म्याटर के गर्छ नि हामीले टार्गेट के राख्यौँ। सो अहिले हामीले चाहिँ त्यस्तो दिमागमा छैन पनि। अब त्यस्तै कुरा गऱ्यो भने जति पनि हाम्रो नेपाली बोलरहरूले यो टुर्नामेन्ट पुरै यहाँसम्म धानेको होइन, त्यो कहीँ न कहीँ प्राउड फिल गर्नेवाला कुरा पनि हो। सो त्यही भने जस्तो कि मैले त्यसको कुरा सोचेको छैन र मैले चाहिँ टार्गेट राम्रो होस् बोर्डमा र हामीले बोलरहरूले कसरी रोक्ने त्यो चाहिँ दिमागमा छ।
ब्याटिङ अलिकति क्लिक नभइरहेको आज टस जित्ने बित्तिकै, टस हार्ने बित्तिकै चाहिँ त्यो 160सम्म चाहिँ हामी पुग्छौँ भनेर भन्नुभएको थियो, 172 भन्यो, त्यो ब्याटिङमा अलिकति चाहिँ कन्फिडेन्ट आइरहेको थिएन बिफोर स्टार्ट the game?
अनि जस्तो विकेट मैले देखिरहेको थिएँ, मलाई थाहा छ यो विकेटमा 160 पनि चेजेबल छैन र 160 प्लस कहीँ न कहीँ एकदमै राम्रो बोलरहरूको लागि चाहिँ भनौँ न अप्सनहरू खुलिरहेको हुन्छ। सो 160 पनि खुसी थिएँ, 170 हुँदा झन् खुसी लाग्यो, किनकि हामीसँग अझै हामीले केही नयाँ गर्न सकिन्थ्यो या एक्स्ट्रा हामीलाई रन पाइसकेपछि ब्याकअप भइहाल्छ होइन, कन्फिडेन्ट त्यति नै बढ्छ बोलरहरूको। र बोलरहरूले जस्तो हाम्रो बोलर जति पनि चाहे नयाँ बोलले हो या स्पिनरहरूले जुन राम्रो गर्छ, म त्यसले गर्दा चाहिँ एकदमै कन्फिडेन्ट थिएँ।
जस्तो विकेट लिएपछि आज गुलसन तपाईँको अलिकति बडी सेलिब्रेसन एकदम पम्प अप देखेर भन्दा केही रिजन थियो कि अब नयाँ स्टार्ट गर्नलाई त्यो एनर्जी आवश्यक थियो कि के थियो?
मलाई यति थाहा छ जति मैले सेलिब्रेट गर्छु त्यो एनर्जी फुल टिममा जान्छ होइन। सो मैले के भनेको थिएँ, जे भए पनि हामीले चाहिँ सेलिब्रेट यस्तो गरौँ कि त्यो एनर्जी पास हुन्छ एभ्री प्लेयरमा, किनकि त्यो एनर्जी पास हुन एकदमै इम्पोर्टेन्ट छ, खास गरी T20 गेममा। सो एकदमै खुसी लाग्यो सबैजनाले त्यो सेलिब्रेट गरिरहेको थियो। अब मैले स्टार्ट गरेँ त्यसपछि त्यो सबैजना आउँदाखेरि चाहिँ खुसी लाग्छ अनि आफूलाई टिभीमा हेर्दाखेरि राम्रो लाग्छ त्यस्तो गर्दा, त्यसले गर्दा पनि हो।
अब फाइनलको सम्भावना कतिको देख्नु भएको छ?
फाइनलको भावना त मैले स्टार्टिङदेखि नै देखिरहेको थिएँ। सो कहीँ न कहीँ अभियसली एकदमै ग्रेटफुल छु यहाँ आएर खेल्न पाएँ। म टप फोरमा जस्तो हामीले पर्फर्मेन्स गरिरहेको थियौँ र कहीँ न कहीँ मलाई डर थियो कि हामी मेबी डिजर्भ गर्दैनौँ कि, त फेरि पनि जस्तो बोलरहरूले पर्फर्मेन्स गरेर यहाँसम्म लिएर आए एकदमै खुसी लागिरहेको छ। र जस्तो मैले भने आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट स्टार्ट भएको हाम्रो। सो अब अझ हामीसँग दुईवटा अपर्च्युनिटी छ, दुईवटा हिरो बन्ने, म्याच विनर बन्ने। सो त्यसैको लागि वेट गरिरहेको छु।
Thank you. Thank you.
Chitwan टिमको रूपमा चाहिँ तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै एकदमै राम्रो। अब जस्तो एक महिना अगाडिदेखि प्रिपरेसन स्टार्ट भएको एउटा गोलको लागि, जस्तो इन्भाइरोमेन्ट भयो त्यहाँदेखिको प्रिपरेसन अहिले एक महिनामा आउँदाखेरि एउटा स्टोरी जस्तो एकदमै रमाइलो इन्भाइरोमेन्ट थियो, किनकि यो सिनियर प्लेयर्सहरू जो सोहेल र रवि आउनुभयो उहाँहरूले यति धेरै नलेजहरू सेयर गर्नुभयो, त्यो एक्सपिरियन्स उहाँहरूको I think almost 800देखि 1000 matches खेलिसक्नुभयो दुईजनाको जोड्ने हो भने। सो हामी सबै टिमको जोडेर पनि त्यति हुँदैन। सो त्यो कुराहरू उहाँहरूबाट इन्टरेक्ट गर्दाखेरि चाहिँ एकदम धेरै सिक्न मौका पनि पायौँ हामीले। र ओभरअल I think हामीले ग्राउन्डमा केही बाँकी राखेनौँ, एफोर्ट लगाएकै हो। क्वालिफायरसम्म आउनु पनि राम्रो एफोर्ट थियो, टिम एफोर्ट थियो। या होपफुली नेक्स्ट सिजन अझै राम्रो हुन्छ।
जस्तो नेपाली क्रिकेट चाहिँ नयाँ युगमा गइरहेछ भनिन्छ, अनि क्याप्टेन्सी गरिरहनु भएको होइन, यो भनौँ न अब एउटा ट्रान्सफर्मेसन जुन नेपाली क्रिकेटको ट्रान्सफर्मेसन छ यो नयाँ युगमा, त्यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
एकदम जरुरी छ अब यङ्स्टर्सहरूले स्टेप अप गर्नु र हामीले गर्ने भने उहाँहरूलाई गाइड गर्ने हो। र कुशल जहिले पनि ब्याक सिटमा बस्थ्यो जस्तो लाग्छ, तर उसको एउटा ट्रान्सफर्मेसनै भएको छ साँच्चै भन्दाखेरि। ऊ जति अहिले ओपनली आयो टिमलाई लिडरसिप रोलमा र धेरै कन्ट्रिब्युट गर्यो। ऊलाई काम पनि थियो फिल्डमा, मेबी विकेट लिँदा या रन हान्दा अलिक एग्रेसिभ हुन्थ्यो, बट then overall उसले एकदमै राम्रो गर्यो। खुसी लाग्छ उसले चाहिँ जुन तरिकाले लिडरसिप रोलमा अगाडि आएर टिमको लागि कन्ट्रिब्युट गर्यो, एकदमै राम्रो फ्युचर एकदम अझै राम्रो
सर, तपाईँले आफैले चाहिँ ट्यालेन्ट हन्टबाट ल्याउनु भएको खेलाडी तपाईँको क्याप्टेन्सीमा चाहिँ खेल्यो, राइज गर्यो, अहिले उसको क्याप्टेन्सीमा आफूले खेल्दाखेरि चाहिँ फिलिङ्स कस्तो हुन्छ?
छ, खुसी लाग्छ। अब I think हेर्दाखेरि पहिला 10 वर्ष अगाडि जब यो फ्रेन्चाइजी लिग्सहरू स्टार्ट भयो, I think Sompal बाहेक अरू सबै प्लेयर्सहरू चाहिँ उहाँहरूसँग मैले पनि खेल्ने मौका पाएर उहाँहरूलाई अहिले यसरी प्रोग्रेस गरेको देख्दा, World Cup, Asia Cup र टी20मा स्पेसली जसरी टिमले अगाडि बढाएको छ, उहाँहरूको प्रोग्रेस देख्दा चाहिँ भित्रबाट एकदम खुसी लाग्छ। अब होपफुली यस्तै हामीले गाइड गरेर अझै पनि नयाँ प्लेयर्सहरू आउनुहुन्छ र यो साइकल चाहिँ चलिरहनेछ जस्तो लाग्छ।
अब अहिले यो लिगमा चाहिँ सबैभन्दा नेपाली खेलाडीहरूमा मोस्ट सिनियर खेलाडी मध्येको तपाईँ हुनुहुन्छ होइन, कति लामो समयसम्म हामीले सरलाई खेलेको देख्न सक्छौँ?
एक्चुली त्यसको आन्सर मसँग पनि छैन, तर अनेस्टली भन्दाखेरि I think international चाहिँ म खेल्दिनँ भनेर पहिल्यै भनिसकेको थिएँ होइन, अब चान्स पाए पनि नपाए पनि लाइक 2 वर्ष अगाडि। बट मलाई खेल्न चाहिँ एकदमै अहिले अझ मजा लाग्छ। अब चान्स पायो भने फ्युचरमा सायद फेरि पनि खेल्छु होला।
तर जस्तो अब हजुरसँगै खेल्नुभएको पारस अब अहिले सचिव भएर काम गरिरहनु भएको छ, विनोद दास भनौँ अथवा शक्ति गौतमले नेपाली टिम लिड गरिरहनु भएको छ, तपाईँले अहिले खेलिरहनु भएको छ, यो माहौललाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? सब चिजहरू चेन्जहरू भइरहेछ तर तपाईँको एउटा खेल्ने चिज चाहिँ अझै पनि कायम भइरहेछ, कसरी हेर्नुहुन्छ?
I think like Paras र विनोद दाईले जुन कन्ट्रिब्युसन गर्नुभयो, अर्ली नै रिटायरमेन्ट लिएर नेपाल क्रिकेटलाई अगाडि बढाउने जुन जिम्मा लिनुभयो, त्यसमा अहिले हामी रिजल्ट पनि देख्न सक्छौँ र म्याचेसहरू पनि कति इन्क्रिज भएको छ लास्ट 2 वर्षमा। सो या एउटा खेलाडी चाहिँ ठाउँमा आउँदाखेरि धेरै फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ र उहाँहरूलाई धेरै क्रेडिट पनि दिनुपर्छ हामीले, जसरी उहाँहरू गरिराख्नु भएको छ र अहिले फ्युचरमा अझै पनि धेरै गर्न बाँकी छ। सो या अब उहाँहरूसँग खेलेर अब अहिले अझै पनि खेल्न पाउँदा, अपर्च्युनिटी पाउँदा खुसी लाग्छ, त्यही नै हो।
अब तपाईँको अन्डरमा खेलेको खेलाडी भनौँ, करण केसी भनौँ होइन, यो एनपिएलदेखि त्यसपछि आसिफ शेख भनौँ, रोहित पौडेल, कुशल मल्ल होइन, दिपेन्द्र सिंह ऐरी भनौँ, सबै खेलाडी चाहिँ अहिले क्याप्टेन्सी गरिरहेको छ जो तपाईँको अन्डरमा खेल्नु भएको क्याप्टेन्सी। अहिले चाहिँ सबै लिडर एउटा सबैको रूपमा क्याप्टेन्सी गर्दै गर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ त्यो रूपमा हेर्दा चाहिँ?
सरी, लास्टको क्वेसन, लास्टको सेन्टेन्स।
एज अ लिडर चाहिँ तपाईँले चाहिँ जुन अरू लिडर तयार पार्नुभयो नि होइन, डोमेस्टिक क्रिकेट सबले लिड गरिरहेको छ, तपाईँको क्याप्टेन्सीको अन्डरमा खेलिरहेको खेलाडी, त्यो हिसाबले चाहिँ कस्तो लाग्छ?
अब सी लाइक एउटा टिमको लिडरसिप रोलमा जाँदाखेरि चाहिँ I think प्लेयरको प्रोग्रेस एकदम राम्रो हुन्छ कि उसले कति कुराहरू ह्यान्डल गर्नुपर्ने हुन्छ र स्पेसली नेपालमा लाइक म्यानेजमेन्ट पार्ट पनि अलिकति हेर्नुपर्ने हुन्छ, प्लेयर सेलेक्सन्सदेखि लिएर फरेन प्लेयर्स, यो सबै गर्दाखेरि चाहिँ उसको मेन्टल लेभलबाट टिमलाई चाहिँ कसरी स्ट्रङ बनाउने भन्ने कुराहरूदेखि लिएर टिमलाई ब्यालेन्स कसरी बनाउने, कुन प्लेयरलाई कति कहाँ पठाउने, सो जुन त्यो एउटा ट्याक्टिक्सको कुरा हुन्छ त्यो कुराहरू पनि।